हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ जेठानी दिदी र जेठानी दादाको चाहिँ जेठानी एकछिन पर्ख न भनेको, यहाँ कस्तो यस्तो छ है, हिँड्नेको हिँड्नै गर्छ, बोल्नु दिँदैन।
जेठानी दादा पो भन्छ।
जेठानी दिदी र यता दादाको चाहिँ नि होइन भर्खरै नानी भएको छ। अन्त त्यसैको उयसमा चाहिँ न्वारन राख्नु भएको छ उहाँले है। अन्त 5 दिन बाद राख्नु रहेछ नि छोरीको है, छोरीको जन्म भयो भने।
छोरीको 5 दिन।
अन्त के भन्छ, छोरीको चाहिँ 5 दिन बाद राख्दैछ। अन्त 5 दिन अगाडि नै उहाँहरूले चाहिँ क्युटबारे चाहिँ होइन बेबी गर्ल जन्माउनु भएको छ। अन्त आज चाहिँ उहाँ नानीको चाहिँ न्वारन छ। अन्त हामी जाँदैछ हाम्रो जेठानी दिदी र दादाकोमा है।
पानीले चाहिँ बिजोकै पारिसकेको छ हो।
पानीले चाहिँ बिजोकै पारिसकेको छ।
कन्टिन्यू 3 दिन जस्तो भयो।
त्यही त, पानी पऱ्यो, अस्ति घाम लागेको लागेको, अहिले पानी परेको परेको हो।
नरहेको।
अस्ति तपाईँहरूले सिलगढीको भ्लगमा हेर्नुभयो होला है, हामीले यति साह्रो गरम खाइकन आएको भनेर।
यहाँ फेरि जाडो भयो।
जस्तो यहाँ आयो फेरि त्यस्तै चिसो खाएको खाएको हो, पानी खाएको खाएको। तर आकाशको पानी अब हेर्नु न, मेरो त उयो क्यामेरा, क्यामेरामा पनि पानी लागेछ। लु अब।
ए
लु अब चाहिँ आज चाहिँ सबैजना फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ हाम्रो है, त्यसै कारणले गर्दा तपाईँहरूले पनि हेर्नुहोस् होला।
लु यो
आम्बो, म एकछिन भरे भेट्छु ल तपाईँहरूलाई। आम्बो कस्तो बिजोक भयो।
त्यसरी आउनु पर्ने रहेछ नि।
पानी न जु जु जु। आज म त डल्लै भिजिसकेँ त।
जाने।
ल इस्कुसहरू सानो सानो।
उहाँ पनि झुन्डिरहेछ यता।
खोइ आम्मै है, यस्तो चाहिँ नि होइन, मजाले त्यो उयो गरेर चाहिँ खानु मिठो हुन्छ नि उसिनेर अचारसँग।
यत्रो त कहाँ मिठो हुन्छ त?
ए उसिनेर कस्तो मिठो पो छ त अचारसँग।
अच्छा, यो झ्याङले गर्दा
अच्छा अहिले एकछिनबाट भेट्छु तपाईँहरूलाई।
खै किन?
छुनु आँटेछु मैले, के भएको?
तातो तातो छुनु हुँदैन त, आगो आगो छुनुपर्छ कि होइन? के हो ए, के हो ए, के?
Mike Tyson.
Mike Tyson? Who's Mike Tyson?
आगो छुनुपर्छ है भाइ है, साँच्चीमा है।
नानी चाहिँ सुतिरहेको रहेछ यहाँ हाम्रो बेबी गर्ल है।
कति क्युट छ है दादा जस्तो लागेन?
तिमी त्यस्तै रहेछ। अँ
Thank you, I know.
लु काम स्टार्ट अब आउनु बित्तिकै हो।
न्वारनको लागि खानापिनाहरू के गर्छ हौ दोजु तिमी?
लु के के गरेको हौ? You want to do vlog? लु नानीहरूले अलगै ल यता देखाउनु पर्यो नि फेरि मजाले। के त्यसबाट देखाएर कहाँ हुन्छ, मजाले सिधा देखाउनु पऱ्यो हो। के गर्दै रहेछ अब म बोल्नु त यहाँ टेस्टी गर्छु।
ल लगाइदिएको पनि थिएन हौ मैले। ठिकै छ।
ए मनन दिदीले पनि देखाएर, ऊ मनन दिदीले के गर्छ? मनन दिदी हो खाँदैछ मनन। युमी के भयो युमीलाई? चुरो गएर अब यो नि त उसले खास मलाई थुनु लगाउँदै थियो कि कस्तो चट्टु छ ऊ, मलाई पो धुने।
यति धुँदा के हुन्छ, हामी कतिवटा काम गरिसक्यो।
यहाँ हेर हात कस्तो भइसकेको छ यहाँ काम गरेर गरेर
अप्पै यस्तो गरिदिन्छ कि उसले, के भन्नु र।
यो त तिम्रो उयसको होइन, प्रेसरको होइन त, लो प्रेसरको हाई भएको छ भन्यो है।
भक्कु दिनु
हेर न पुरा यो बोलै सानो भयो है, अलिक ठुलो बोल भएको भए चाहिँ।
कति एमजीको?
दि यो बोल सानो भएन।
ठिकै छ त, यत्रोमा त हुन्छ त अन्त। मुलाको अचार खाने
मेरो त
ल हेर न लक्ष्मी के कति के के गर्दैछ।
विचार यसमा हालिदेऊ न अन्त। लु भइगयो त अन्त, केही हुँदैन, खनाउनु त हो नि।
ए ल यत्रो हालेर चाहिँ हेर यहाँ उयो गर्नु पर्यो।
लु अँ त्यो पो त अघि मैले आइडिया
गर्दैन दिदी, यसमा त झर्ने रहेछ मुलाई।
गर न, म पानी हालिदिन्छु।
होइन, त्यसमा उयो गर कि पखालिसकेर
धोएर यसमा हाल्छु नि अन्त।
पकालेर चाहिँ यता हाल्दा भइगयो नि।
चाहिँ नि यता यता खनाउ न मजाले धो।
नछुवा तिम्रो मैला हातले।
ए यस्तो सफा हातले चाहिँ मैला पो हुने।
40 एमजीको चाहिँ के हो? 40
के त्यो
यसरी एउटा
पिलर छ है सबिना, यो पिल गर्दैन आलु त्यहाँदेखि म काट्छु।
काट्नु पर्ने रहेछ।
यो एउटा
वाक्कै बिस्किट खाएन मागेँ होइन, अहिले पानी खाँदैछ त्यो पनि मलाई दिनु।
जोरुका गुलाम होस् न।
आम्बो भिडियो गरेको थियो याद थिएन है, जोरुका गुलाम हो भन्दैछ।
हो छैन।
अन्त कहीँ जाँदैन होइन, अब हामी बुढाहरू पर पर आउँदैन नि त।
पछि पछि पछि।
टाइसन त पछि पछि अन्त।
पछि पछि।
टाइसनले मेरो पिछै छोड्दैन नि त।
मैं जोरुका गुलाम
ला जोरुका गुलाम पो अरे मलाई।
बन के रहूँगा भनेर नाच्नु ल अब टाइसन तिमी त्यो उयसमा के भन्छ।
कहीँ गयो भने चाहिँ
कहाँ याद आइहाल्छ नि त मेरो बुढीको, अन्त आइहाल्छु म।
मम्मी याद आउँछ हो सबै।
यस्तो हो नि त, म चाहिँ ये है बीबी नम्बर 1, ये है बीबी नम्बर 1।
बीबी नम्बर 1 भने फेरि बीबी नम्बर 2 पनि भेटाउँछ है।
हामी चाहिँ
वान बीबी मात्रै भन, नम्बर 1 नभ्याउ।
किन केटी कमीको छ फेरि हस्बेन्ड नम्बर 1 पनि।
नम्बर वान त भनेको छुइनँ नि, झन् राम्रो भन्दैछु, अझै भन्दैछ बिबी।
ए यहाँ यहाँ हेर्नु न, बीबी नम्बर 2 पनि भेटाउँछ अरे नि त।
अन्त नम्बर दिनु हुँदैन नि त आफूलाई, बीबी मात्रै भन्नु पऱ्यो नि त अन्त।
बीबी मात्रै, बीबी मात्रै, टप बीबी टप,
बिबी।
मैं हूँ, मैं हूँ, मैं हूँ भनेको कहाँ जानु?
बीबी नम्बर 1, बीबी नम्बर 1, बीबी।
लु यस्तै छ यहाँ कटिङ हुँदैछ अब खानापिनाको। यो मुलाको अचार यहाँ
कटिङ गर्दा गर्दा यहाँ हात दुख्छ।
हात दुखिसकिसक्यो बाउजूको त।
हात झन् झन् कटिङ भयो भरे यस्तो खाँदा त अब यो त भेज चाहिँ मासु कहाँबाट आयो?
यहाँ हाम्रो मुला चाहिँ एकदम रायल म्याडमले काट्नु भएको।
तर रायलले चाहिँ पुरा सिकाएर मात्रै काटेको यो ट्रेनिङ यता सबिनाले।
ट्रेनिङ सबै
ए सिकाइ, ए त्यो काट्नु, बेबी काट्दिनँ अरू बेला मुला।
आम्मा तिमीले सेटिस गर्छ नि हौ।
भयो होला।
हँसीले ताली बजाउँदैछ।
होइन, बुढाले भनेपछि त भयो त।
अन्त त्यसै कहाँ जोरुका गुलाम हो, त्यसै कहाँ भन्छ जे भन्छ त्यही हुन्छ।
जोरुका गुलाब
उयोहरू त गरेको छैन होला नि त, ब्ल्याक म्याजिकहरू त।
अबि उसले मलाई गरेको होला त बरु। होइन, उसलाई त म व्हाइट म्याजिक मात्रै गर्छु नि, ब्ल्याक म्याजिक त गर्दिनँ।
जे भन्यो अँ बेबी, यस बेबी, यस बेबी मात्रै छ त आजकल त टाइसन त।
हाम्रो चाहिँ बुढाहरूले कसम खाएको छ, यिनीहरूले जे भन्छ त्यसको चाहिँ अगेन्स्टमै बोल्नु, मैले कालोलाई कालो भने म सेतो भन्छु भनेर कसम खाएको छ हाम्रो बुढाहरूले।
यो एउटा आलु भन्यो भने चाहिँ नि होइन, होइन टमाटर हो भन्नुहुन्छ। मेरो बुढाले चाहिँ नि होइन, अगर मैले यसलाई आलु भन्यो भने चाहिँ यो आलु नै हो।
त्यस्तो हुनुपर्छ नि।
त्यही त तिमीले जादु गरेको रहेछ हौ।
आम्मामामामा।
जादु तेरी नजर।
दाजु सधैँ परिसकिसकेको छ यहाँ, हेर्नु नि अब है।
यत्रो दाजुभाइहरूमा चाहिँ हामीले चाहिँ फेरि नजोडुका गुलाम पाएछ, ममास बोय पाएछ हो फेरि।
ममस बोय मात्रै होइन हौ, कुकर हो। खालि भात मात्रै पकाउँछ, हाम्रो दिमाग चाट्छ पकाएर।
ममास कुकर हो।
खिल्ली गरेर माऱ्यो। टाइसन त छेउमा बसिबस्छ है हाम्रो अहिले पनि आयो।
उसले त खिल्ली पनि गर्दैन, पुरीको बारेमा के भन्नु नि होइन।
कहीँ टाढो गयो भने पनि तर रायले यस्तो गरिहाल्छ नि त, फोन टक्क निकालेर कम आउटसाइड त्यस्तो त आउँछ
तपाईँ अर्काको पर्सनल टेक्स्टहरू हेर्नुहोस् न।
छेउमै गर्छ अन्त मेरो बेबी कहाँ गयो, छ्याप्प चिलायो भन्दै मेसेज गरिरहेको हुन्छ।
त्यही त माया हो त हौ अन्त बुढाबुढीको।
साँच्चीको बेबी निस्केर चाहिँ के गर्छ यो बेबीलाई उयो युनिट जस्तै।
त्यहाँदेखि चाहिँ साइड होला नि त मलाई।
होइन होइन, मेरो सानो बेबीलाई अलिकति पर सुत्दै गर कि भन्नुहुन्छ।
हुन्छ त्यस्तो भनेको
हेर्छु नि।
जिउँदै जिउँदै हुन्छ होला हामी है।
हेरौँ न है।
ए जिउँदो हुन्छ, त्यति बुढो पनि छैन बिचरा, ओन्ली 40 इयर्स मात्रै हो।
हाउडे कुरा नगर ल, 38 होइन सबिना हामी।
आयो हेर्नु।
No age shaming, no body shaming ल। अब यो च्यानलहरूमा चाहिँ ल कहाँ हो हामी भर्खरै
ल
त्यो त अब कट गर्नु पऱ्यो नि यो त
अनुहार
कहाँ क्यालेन्डरमा अझै छुट्टीहरू काट्यो भने त हामी त हौ 36हरू पुग्छ होला है।
भर्खर कहाँ।
ए छुट्टी पनि काट्नु पर्दो रहेछ नि त।
सन्डेहरू काटेको झन् 25हरू।
ऱ्याम जान्छौँ होला हौ खासमा हामी।
होला होला, अबे काम गर्नु आएको अरे राम्री भएर।
त्यही त
अरे म त यस्तै हो त, यो मेरो सब भन्दाखेरि होइन, यो क्याजुअल लुक।
यत्रो हाँसेको यो घर तर फुट्छ होला अहिले, अब त्यहाँ सुतिरहेको होला, डिस्टर्ब हुन्छ होला हौ।
नानी बेबी भएको होला
डिस्टर्ब हुन्छ है।
भरे तिमीहरू जस्तो यसो भने नि, तिमीहरू तिनजना बहुहरू होइन, बुहारीहरू जस्तो काम गरेर चल्दिहाल भने छैन नि त।
एकैछिन।
आज भात छैन तिमीलाई? छैन, म त भोकै आएको कहाँ त।
हामी चाहिँ तिनजना बहुहरू हो, बुहारीहरू। सबभन्दा ठुलो बुहारी उहाँ हुनुहुन्छ, त्यहाँदेखि उहाँ चाहिँ अलिक सानो बुहारी हो, अन्त म चाहिँ सबभन्दा सानो बुहारी।
सबसे सानो।
सबभन्दा कान्छी,
अन्त म
तर मलाई सबसे हेप्छ।
तर सबसे दिमाग खाने चाहिँ, सबसे दिमाग खाने चाहिँ फेरि यता।
That's why I am so pampered. Pampered हौ। आज यसले डल्लै भाँडा पनि धुन्थ्यो नि।
देखेँ, मलाई सबभन्दा हेप्छ, म सानो बुहारी हो भनेर।
यसो भन्दै थियो, आज रायलले सबै भाँडा धुन्छ भनेको त धुन्छ भन्दै थियो। अघि कि अहिले चाहिँ हेर्नु न, माया लाग्दो भएको।
धुँदा नि के छ होइन, अब तर भिडियोमा चाहिँ आउँदैन होला, तर म धुन्छु।
ए भिडियोमा आएन भने त धोएन होइन, भिडियोमा आएन भने त धोएकै छैन नि।
अँ, दुवै
भिडियोमा आउनै पर्छ भाँडा धोएको चाहिँ, अन्त मात्रै धोएको भन्नु।
त्यही त।
त्यतिखेर पनि यस्तो हुन्छ होला नि, फेसन यहाँ बताऊ भन्छ होला नि है, भाँडा धुँदा पनि।
यहाँ चाहिँ कुकिङ एरिया। ए हाम्रो कुकुर दाजुहरू।
हालिहाल्नु।
यो खसी जस्तो छ यो।
यो country chicken, country chicken हो, कन्ट्री।
Poultry chicken कन्ट्री। भैँसी त खाँदैन नि तपाईँले?
त्यो भनेर अब भैँसीमा राख्नु म।
आलु त बस्तीको चिकनमा। नाम चाहिँ के पो भन्नुभयो?
जेसुङमा डोल्का गुरुङ,
जेठसुनमा डोलकर गुरुङ है।
डोल्का गुरुङ।
नानी चाहिँ अहिले सुतिरहेछ। यी हो उयो चाहिँ जिप्रो पनि निकाल्दैछ। सुतिरहेछ हाम्रो नानी।
काकालाई के भन्नु छ?
एकदम खुसी लागिरहेछ, हाम्रो घरमा लक्ष्मीको बास भयो नि त अब हो, लक्ष्मी आएको छ। हजुर।
अनि नानी होल्ड गर्दा कस्तो फिल भयो?
खुसी लागिरहेछ नि हौ। म त यसो फर्स्ट टाइम हो सानो नानी यसरी होल्ड गरेको चाहिँ मैले त।
अब काका बाहिर घुम्नु जाँदाखेरि यस्तो जामाहरू देख्यो भने चाहिँ अस्ति कसलाई लगिदिउँ कसलाई लगिदिउँ भन्थ्यो होइन।
अब त छ नि त छोरी है, हाम्रो घरमा छोरी आएछ नि त।
नर्बु।
प्रिटी, उहाँको नाम चाहिँ जेसन डोमा।
नाम चाहिँ भनिदिनु। ऊ जेठसुनमा बहिनीले पो राम्रो भन्छ।
यता हाम्रो दिदी, दिदी कति खुसी छ?
म खुसी छु।
दिदीलाई के भन्नु छ मेसेज?
मलाई के भन्नु छैन।
भाइहरू त वाक्कै भएर बहिनी है।
नाम चाहिँ के पो भन्यो?
उहाँको नाम?
जेत्सुनमा डोलकार गुरुङ।
जेठसुनमा।
जेत्सुनमा डोलकार गुरुङ।
सब्सक्राइब, लाइक, सेयर भनेर भन्नु न।
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
पुरा माया दिनुहोस् है।
खै पुरा माया दिनुहोस्।
पुरा माया दिनुहोस्, हेरिदिनुहोस्।
खै स्प्रेड लभ त भन्नु त।
स्प्रेड लभ, स्प्रेड ह्याप्पी, शान्ति छ जीवन।
हाम्रो लोपुन, निमा लोपुन हुनुहुन्छ, तपाईँलाई थुची इले यसो चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ, सानोमा दिएको निकै ठुलो भइसक्यो। उहाँले राख्नु भएको नाम चाहिँ आज जेसनमा डोलकार गुरुङ। यता भाइ यत्रो दिएको निकै ठुलो भयो है। पाजु दा ठिक छ?
ठिकै छु।
छिट्टै भेटौँ भनौँ न।
छिट्टै भेटौँ।
यता आमा।
प्लिज मलाई नदेखाउनु, एक दुई दिनमा मात्रै।
आमा अलिक मोटाएर एकदम साई हुँदैछ।
उयो भइरहेको छ, पुरा स्वेलिङ भइरहेको छ।
देख्न राम्रै आइरहेको छ त है। आमाको अनुहार देखाउनुहोस् त।
मेरो नानी कस्तो राम्रो छ मेरो नानी।
यता हाम्रो सिक्किमको मोडम्यान, मोडम्यान के भन्नु छ?
एकदम दामी।
Do follow his Instagram ID. के छ इन्स्टाग्राम आइडी?
नर्बु फोटोग्राफी।
अर्को?
यति।
He is a single man, a single boy. कसैलाई मिङ्गल हुनु मन छ भने चाहिँ उसलाई कन्ट्याक्ट गर्नुहुन्छ कि नर्बु फोटोग्राफी। तिम्रो हातमा कुन चाहिँ क्यामेरा छ अलिकति भन्दैन यो क्यामेराको बारेमा अलिकति।
Sony A7S III।
Which lens?
ल, यसमा चाहिँ 85 mm।
यसको एक्सपिरियन्स भन्दा न।
एकदम दामी।
गुरुजीहरूलाई खाना। वकाने तासिवा अगाडि बसिता। के लाग्यो बहिनीलाई? खुसी लागिरहेछ छोरी भएकोमा यहाँ। खुसी नै छ है। नाम के हो याद भयो? जेट ला जेटसन पो भन्छ। जेसुनमा, जेसुनमा डोलमा। बहिनी नाम के पो अरे?
जेत्सुनमा डोलकार।
जेटसुनमा, जेटसुनमा?
JETSUNMA DOLKAR।
जेटसुनमा डोलकर।
तपाईँ खानुभयो?
खै मलाई पनि अलिकति। Thank you. जेटसुनमा डोलकर अरे नाम हो। अलिकति ठिक खानुपर्छ हौ। जेटसुनमा डोलकर। के डाइरेक्ट आएको भन्ने?
ए नाम भनेको म त के भन्छ अघि। जेत्सु के अरे?
जेटसुनमा डोलकर।
जेत्सुमान डोलकर।
जेत्सुनमा, JETSUNMA DOL।
ए जेत्सु भन्दा भइहाल्यो।
जेटसुनमा, जेटसु।
भनिदिनु न, सिङ्गर जित्ने छ नि, जेटसन डोलमा।
जेत्सु भन्दा भइहाल्यो त।
जेटसुनमा डोलकर। को तिमी नरुवा न, ऊ त रोइबस्छ जहिले पनि। म छेउमै हुन्छ कि रुने रुन्छ।
अब सबजना माम खान्छ, हामी खानुहुन्छ अब।
अत्तालेको होइन मासु सक्छ भनेर।
भाउजूहरू त एक्सपिरियन्स भइसकेको छ किन भाउजू है? भाउजूहरू त रुन्दैन त अन्त। तिमी चाहिँ किन रुको?
म भ्लग गर्ने।
हुँ?
भ्लग।
कसरी गर्नु भ्लग?
आफ्नै च्यानल खोल न।
I have, but I cannot do gaming.
Specially यहाँ दाजुको हातबाट अब सेटिस भयो नि त्यो त होइन?
कटिङ चाहिँ
तेल अलिकति हाल्नु कि हो? कटिङ चाहिँ कटिङ त तिमीले गरेको।
तिम्रो होला भन्दैछ।
उसले गरेको नि त।
माछा जस्तो काटेको नि अघि त अन्त मुला त सेम माछा।
त्यो माछा सस्तै खानुपर्छ अब। फ्राई गरेर। प्याज प्याज पकुडाको लागि।
ए पकौडाको लागि हो यो? ए ठिकै छ त। ल ऊ पो आइस ल। ल।
म त चिन्नै सकेन त अन्त। ओहो, ऊ यता बढी।
ल्याइदिएको चाहिँ
दिदीहरू त आइपुग्नु भएछ त, बाउजूहरू त। के खै खाइदिउँ त, एउटा एउटा खाइदिन्छु ल।
खाएको देखेर केक मागेको अर्को
Share with always.
Practice काटिसकेछ तर तिमीले है।
मान्छे नै
ल, एउटा दाजु भर्खर आइपुग्नु भएछ।
छोरी छ है।
ल हो, चिप्स त पुरै ल्याइदिएछ त।
यो नि, यो चाहिँ
चिनेन कि?
यस्तो त छ, यस्तो त छ, देख्नु भयो, देख्नु भयो। हेलो, ठिकै हुनुहुन्छ?
हेलो हेलो।
अब चाहिँ सबजना थुप्रिनु थाल्नु भयो।
अब सबैजना आउनुभयो, थुप्रिँदैछ। आम्मामा, बुहारीहरू त कति बेसी हो अन्त यहाँ त है। बुहारी बुहारी यही बुहारी अब त के कामै नगर्नु पर्ने रहेछ नि अन्त।
लु, नानी चाहिँ कति क्युट भएको छ है, राम्री मान्छे। बस्नु न, बस्नु बस्नु। नानी चाहिँ तर कसको हो भन्दा चाहिँ यता हाम्रो जेठानी दिदी, यता दादा। कङ्ग्रेट्स छ तपाईँहरूलाई फेरि पनि।
हाम्रो नयाँ मान्छे कता छ हौ?
चट्टी दिएको छ।
ए, खालि भन्नु त्यस्तो भन्नुहुन्छ होइन दिदीले चाहिँ, अझ के भन्छ, चट्टी दिएको छ, चट्टी दिएको छ भन्नुहुन्छ।
चट्टीहरू
अब हेरौँ ल, यहाँ पनि दिनुहोस्
किनभने बिहा चाहिँ तपाईँहरू
हामी 3 दिन छिटो,
न।
त बिहा तपाईँहरू हामीभन्दा 3 दिन छिटो गर्ने
नानी सुतिरहेको छ क्या।
3 दिन छिटो।
होइन, तर यसमा चाहिँ हामी अगाडि भयो।
अँ,
अब तपाईँहरू
यहाँ चट्टी दिएको भए हुन्थ्यो नि खास चाहिँ।
ल ल ल, पर्दैन हौ, बिमारी मान्छे।
बिमारी मान्छे। ल, खदा लगाइदिन्छ।
ल, कहाँ गयो बाउ?
दोजन चाहिँ के भयो? ए दाजु हौ, दाजु दाजु। अब चाहिँ भाइटिका चाहिँ है लाउँदा ठिकै हुँदो रहेछ।
बे उसको चेली आयो नि।
ढुक्कै भयो, ढुक्कै भयो।
चेली आयो, चेली आयो।
भाइटिका लाउने मान्छे ढुक्कै, टेन्सन भइरहेको थियो।
अन्त त अन्त त
आम्मामा, तिमी जस्तै रहेछ सानोमा।
आम्मो, लु त प्यारो मान्छेलाई।
लुगा भिजेछ,
पहिला तपाईँहरू के सब मजाले स्याहार्नु होइन, त्यहाँदेखि हामीलाई सिकाउनु ल।
म
त्यहाँदेखि मात्रै चट्टी।
आइहाल्छु।
तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, आउनुहोस् सधैँ
ए आएको आएको गर्नु।
आमालाई पनि लगाइदिनु पर्यो।
प्र्याक्टिस गर्नु आउँदा हुन्छ।
आमा चट्टी दिएको छु भनेको नि।
एकदम उठेर उठेर बसेर
म सक्दिनँ नि।
सक्दैन।
आउनुभयो अब।
ओहो, दाजु त ड्युटी गर्नु थालेछ त।
यो गर्छु लाग्दैन। बहिनी यसो बस्नु बस्नु त।
म त छेउमा
ओके,
बाबाहरू पनि आइपुग्नु भयो।
नयाँ मान्छे, नयाँ लक्ष्मीलाई अब
तिम्रो बहिनीहरू पो दोर्जु।
Welcome छ नयाँ लक्ष्मीलाई।
हुन्छ गुरुजु, त्यही सिलानी मात्रै राखिदिनु।
नानी अहिले मिठाई किन्नु जान्छ है।
सिलाई मात्रै
ए आमा पो एक्साइटेड हुनुपर्छ।
मेरो
मलाई नि होइन डेजाभु भएको जस्तो भयो, पहिला पनि यो भएको जस्तो फिल भइरहेको छ मलाई।
लक्ष्मी आमा
हुन्छ।
त्यस्तो भयो मलाई डेजाभु भयो त।
लक्ष्मी आमा।
त्यो बुहारीलाई नि लक्ष्मी यसो जन्माइदिएकोमा धेरै धेरै धन्यवाद।
देवाजु।
हाम्रोबाट भरपुर आशीर्वाद छ।
नातिनी भएकोमा लक्ष्मी।
अब थर्ड जेनेरेसनको फर्स्ट नातिनी है।
टाउकोमा नहाल्दैन कस्तो, भुँडीमा पो हाल्नुहुन्छ त। भुँडीमा।
फोटोमा फोटो फोटो आउनुहोस्, फोटो
ल त
ल फोटो खिचिहाल्नु नि तिमीहरू पनि।
माथि दुईजना फोटो खिचिहाल्नुहोस्। के भन्नु
नयाँ बेबीलाई welcome छ हाम्रो सन्तानमा, घन्टेको सन्तानमा।
नातिनी जन्मेकोमा के भन्नु त तपाईँ?
नातिनी जन्मेकोमा बुहारीलाई पनि धेरै धेरै धन्यवाद।
कसलाई
ल बापारी।
चेली नै छैन, त्यसले गर्दाखेरि चेली जन्मिएकोमा धन्यवाद।
ढुक्कै भयो है, भाइटिकामा झन् ढुक्कै भयो।
ओके
Five